Class 8 math exercise 10.2.1 page number 152 part 4 भन्छ महत्तम समावर्तक अर्थात् मस एचसीएफ पत्ता लगाउनुहोस्। यहाँ छ 4 नम्बर, यहाँ छ x square minus 7x plus 2 र 3x square minus 27। यसको मस निकाल्नु छ, एचसीएफ निकाल्नु छ। अब हेर, पहिलो अभिव्यञ्जक x square minus 7x plus 2, यहाँ के छ? यहाँ 1 छ, के छ? 1 छ। त 1 र 2 मा गुणा गर्ने कति हुन्छ? 2 हुन्छ। अब 2 को के गर्ने? 2 होइन, 12 हो, 12 के हो? 12 हो, 12, 12 हो। त 1 र 12 मा गुणा गर्ने, 1 र 12 मा गुणा गरे के हुन्छन्? 12 हुन्छ। के हुन्छन्? 12। अब 12 को खण्डीकरण गर्ने, दुल गर त 2 छक्के 12, ठिक छ। फेरि दुले गर, 2 तिया 6 भयो, 2 2 गुणा 2 गुणा 3। अब हेर, यसले यस्तो मिलाऊ कि जोड अथवा घटाउ गर्दाखेरि 7 आओस् र गुणा गर्दाखेरि 12 आओस्। के आओस्? 12 आओस्। अब हेर, मिलाऊ त यसलाई त ल, त 2 दुना 4, 2 दुना 4, 4 भयो, 4 दुना 4, 4 भयो, आ प्लस के छ? 3, 4 3 के भयो? 7, जोड गर्दा 7 भयो। आ गुणा गर्दा के हुन्छ? गुणा गर्दा 4 र 3 मा गुणा गर्दाखेरि 12 हुन्छ, 4 3 12, ठिक छ। त लेख यहाँ एक्स स्क्वायर माइनस 4 छ, त 4 x plus minus minus 3 x भयो, प्लस 12 भयो। अब हेर, अब दुईटा दुईटामा कमन ल्याऊ, दुईटा दुईटामा कमन ल्याऊ, के हुन्छ? यहाँ एक्स कमन छ, के आउँछ? एक्स, एक्स कमन लिन्छ त के भएछ यहाँ? एक्स माइनस 4, ठिक छ। यता हेर तिमीहरूले, यता 3 कमन, 3 कमन ल्याऊ, के 3, त 3 कमन लिन्छ त x minus 4, minus minus plus हुन्छ, माइनस माइनस प्लस हुन्छ, भयो। अब हेर, त्यो मिल्यो, यो x minus 4 x minus 4 मिल्यो, त मिल्यो भने ठिक छ। यसलाई कमन ल्याऊ त एक्स माइनस 4, यसपछि यतातिर एक्स माइनस 3 भयो, खण्डीकरण भयो। अब हेर दोस्रो अभिव्यञ्जक, कुन? दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक के छ यहाँ? 3 एक्स स्क्वायर माइनस 27 भयो। अब हेर तिमीहरूले, अब हेर त के आउँछ यहाँ? 3 कमन हुन्छ। के आउँछ? 3 कमन आउँछ। त 3 कमन लियो भने एक्स स्क्वायर बाँच्छ आ माइनस 9, 9 3 27, 9 भयो। अब हेर तिमीहरूले 3 अनि लेख एक्स स्क्वायर आ माइनस 3 को स्क्वायर भयो, A square minus B square, A square minus B square भयो। यसको खण्डीकरण गर त 3 अनि एक्स प्लस एस प्लस 3 एक्स माइनस 3 भयो। अब हेर यो खण्डीकरण भयो। अब यसपछि मिलाऊ यसलाई त म स एच सी एफ मिलाऊ। त्यसमा यहाँ के छ? एक्स माइनस 4 छ, एक्स माइनस 4 छैन, नलेख्ने यो। हेर यो एक्स माइनस 3 छ, x minus 3, x minus 3, यो मिल्यो। मिल्यो भने लेख्ने यहाँ एक्स माइनस 3 भयो। अब हेर तिमीहरूले यसपछि यता हेर, यहाँ 3 छ, तल 3 छ, माथि 3 छ, छैन, नलेख्ने। यहाँ छ x minus 3, x minus 3 छैन, नलेख्ने, मात्र एक्स माइनस 3 लेख्ने, एक्स माइनस 3 लेख्ने। यो के भयो? एचसिएफ भयो। के भयो? एचसिएफ भयो, अर्थात् मस भयो, एन्सर भयो। ल यसपछि अर्को नम्बरमा जाने। यहाँ छ बमा A square minus 3a plus 2 र 2a square minus 9a plus 10 भयो। अब हेर, अब पहिलो अभिव्यञ्जक के छ? A square minus 3a plus 2 भयो। अब हेर तिमीहरूले यसो खण्डीकरण गर, के गर? खण्डीकरण गर। यहाँ के छ? 1 छ। के छ? 1 छ। त 1मा 2 ले गुणा गर्ने के हुन्छ? 1 1 गुणा 2 के हुन्छ? 2 भइहाल्छ। अब 2 को फ्याक्टर गर्ने, 2 को फ्याक्टर के हुन्छ? 2 इन्टु 1 हुन्छ। अब हेर, अब फ्याक्टरलाई यस्तो बनाउने, यस्तो गर्ने कि जोड्दा अथवा घटाउँदा 3 आओस् र गुणा गर्दा 2 आओस्। त गर त यो त a square minus 2a minus 1a जोड्दा 3 हुन्छ, 2मा 1ले गुणा गर्दा 2 हुन्छ। हुन्छ। अब हेर तिमीहरूले अब दुईटामा कमन ल्याऊ, ए कमन आउँछ, त्यहाँ के बाँच्छ? ए बाँच्छ। अनि यहाँ ए कमन आयो त 2 बाँच्यो। अनि यता हेर तिमीहरूले के छ यहाँ? 1 कमन, के कमन आउँछ? 1, त 1 लिन्छ त के बाँच्छ? ए माइनस 2 भयो। मिल्यो, मिल्यो भने ठिक छ।
यसलाई कमन, यसलाई के ल्याऊ कमन, त ए माइनस 2 अनि यतातिर ए माइनस 1 भयो। अब हेर अर्को दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक के छ यहाँ? 2a square minus 9a plus 10, ठिक छ। अब हेर तिमीहरूले यहाँ 2 छ, यहाँ 10 छ, 2 र 10 मा गुणा गर्ने के हुन्छ? 2 गुणा 10 20 भयो। अब 20 लाई खण्डीकरण, 20 लाई के गर? खण्डीकरण गर। गर यसमा के आउँछ? 2 गर 10 आयो, 2 गर 5 आयो, ठिक छ। अब हेर त हामीले यस्तो गरेर यसलाई खण्डीकरणलाई कि जोड्दा अथवा घटाउ गर्दा 9 आओस् र गुणा गर्दा 10 आओस्, ए 20 आओस्, गुणा गर्दा 20 र जोड्दा अथवा घटाउँदा 9 आओस्। त हेर तिमीहरू त 2 दुना 4 भयो, 2 दुना 4 4 प्लस 5 के भइहाल्छ? 9 भयो, ठिक छ। 4 र 5 मा गुणा गर 20 हुन्छ, हुन्छ, ठिक छ। ल त के हुन्छ यहाँ? 5 र 4 9 भयो, 5 र 4 र 5 20 भयो, 4 र 5 9, 4 गुणा 5 20 भयो, ठिक छ। त्यहाँ लेख्ने 4 र 5 अर्थात् 2 स्क्वायर माइनस 4a minus 5a plus 10 भयो। अब हेर यसपछि कमन लिने, दुईटा दुईटामा कमन लिने, यहाँ के आउँछ? 2a भयो, a minus 2, यता आउँछ 5 कमन आउँछ, 5 कमन, त 5 कमन लियो भने a minus 5 दुना 10 2 भयो, यो मिल्यो, मिल्यो भने ठिक छ। अब ठिक छ भने कमन ल्याऊ, यसले कमन ल्याऊ a minus 2 अनि यसपछि 2a minus 5 भयो। अब हेर खण्डीकरण भयो। अब मिलाऊ मस अर्थात् HCF के हुन्छ? हेर यहाँ छ a minus 2, यहाँ छ a minus 2, मिल्यो, मिल्यो भने ठिक छ। लेख्ने यसले लेख्ने कमन छ, लेख्ने a minus 2। अब हेर यहाँ छ a minus 1, a minus 1 यहाँ छैन, a minus 1 यहाँ छैन, यो नलेख्ने। अब हेर यहाँ हेर 2a minus 5, 2a minus 5 माथितिर त 2a minus 5 छैन, यो पनि नलेख्ने, जुन कमन छ यही मात्र लेख्ने। के भयो? HCF भयो। ल मस भयो, ठिक छ। अब तिमीहरूले यसपछि अर्को नम्बर बनाऊ। यहाँ छ A square plus 5a plus 6 र ए स्क्वायर माइनस 4, यसको मस निकाल्नु छ, एचसीएफ निकाल्नु छ। अब हेर, पहिलो अभिव्यञ्जक के हुन्छ? A square plus 5a plus 6 भयो। अब हेर तिमीहरूले, अब हेर यहाँ 1 छ, के छ? 1 छ, 1 र 6 मा गुणा गर्ने के हुन्छ? 1 गुणा 6 6 हुन्छ। अब 6 को खण्डीकरण गर्ने के भइहाल्छ? 2 3 6 भयो। अब हेर 2 र 3 भयो। अब यसलाई यस्तो मिलाउने कि जोड अथवा घटाउ गर्दाखेरि 5 आओस्, के आओस्? 5 आओस् र गुणा गर्दाखेरि 6 आओस्। मिलाउ त यसमा हुन्छ त 2 जोड 3 कति हुन्छ? 5 भइहाल्छ। अनि 2 इन्टु 6 3, 2 इन्टु 3 के भइहाल्छन्? 6 भइहाल्छ। ठिक छ। यो त लेख्ने यहाँ a square plus 2a plus 3a minus 6। ठिक छ। अब तिमीहरूले अब दुईटा दुईटामा कमन ल्याऊ, त ए कमन ल्याऊ त के बाँच्छ यहाँ? ए बाँच्छ प्लस 2, यहाँ 3 कमन ल्याऊ त 3 कमन लिन्छ त ए बाँच्छ, 3 दुना 6, यहाँ 2 बाँच्यो भयो। अब हेर तिमीहरूले त्यो मिल्यो, मिल्यो भने ठिक छ। कमन ल्याऊ यसलाई ए प्लस 2 भयो। यसपछि बाँकी के रह्यो? A minus a plus 3, a plus 3 भयो। अब हेर, अब अर्को दोस्रो अभिव्यञ्जक, के हुन्छ? ए स्क्वायर माइनस 4। अब हेर, अर्थात् ए स्क्वायर 4 छ, 4 को मतलब 2 को स्क्वायर भयो। अब हेर, a square minus b square, a square minus b square के हुन्छ? ए प्लस 2 ए माइनस 2 भयो। अब हेर, खण्डीकरण त भयो। अब हेर, मस अर्थात् एचसीएफ के हुन्छ यसमा? ए प्लस 2 छ, ए प्लस 2, ए प्लस 2 छ, मिल्यो, मिल्यो भने लेख ए प्लस 2 भयो। अब हेर माथि हेर, ए माइनस 3, ए प्लस 3 छ, ए प्लस 3, ए प्लस 3, यहाँ ए प्लस 3 छैन, नलेख्ने यो। तल हेर, यहाँ ए माइनस 2 छ, ए माइनस 2 माथि छैन, माथि छैन, नलेख्ने, जुन कमन थियो त्यही मात्र लेख्ने। यो भयो एचसीएफ भयो। ल, यो अभ्यास सिद्धियो।
बाँकी अभ्यास अर्को दिन पढाउँछु। धन्यवाद।